बालेन सरकारको उपत्यकामा सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र। शनिबार मात्र 1702 घरमा चलाइयो डोजर। काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउने अभियान अन्तर्गत शनिबार नदी किनाराका 1702 घरधुरी हटाइएको छ। बागमती, विष्णुमती र धोबी खोला किनारमा रहेका बस्ती हटाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। आयोजना प्रमुख मचाकाजी महर्जनका अनुसार बागमती, विष्णुमती र धोबी खोला किनारका बस्तीमा बसोबास गरिरहेका मध्ये केही परिवार आफै कोठा खोजेर अन्यन्त्र सरेका छन् भने बाँकी सम्पर्कमा आएका छन्। तीमध्ये केहीलाई अस्थायी रूपमा गेस्ट हाउस र केहीलाई सार्वजनिक स्थलमा राखिएको छ। धोबी खोला किनारका घरहरूमा डोजर चलाइएको छ भने अनामनगर स्थित भद्रकाली चोक आसपासका पक्की संरचना पूर्ण रूपमा भत्काइएको छ। घरधनीलाई हटाएर संरचनामा डोजर प्रयोग गरिएको हो। त्यसक्रममा भत्काइएका क्षेत्रमा प्रहरीले सर्वसाधारणलाई प्रवेश गर्न समेत निषेध गरेको छ। शनिबार प्रहरीले विष्णुमती नदी किनार आसपासका सुकुम्बासी बस्तीमा पनि डोजर चलाएको छ। प्रहरीको माइकिङपछि केही सुकुम्बासीले 3 दिन अघिदेखि नै बस्ती छाड्न सुरु गरेका थिए, तर कोठा नपाएकाले आफ्ना सामान सार्न नपाउँदा कठिनाई भोग्नु परेको छ। दलबलसहित पुगेको प्रहरीले शनिबार बिहानदेखि नै बस्ती हटाउने कार्य सुरु गरेपछि सुकुम्बासीहरू विस्थापित भएका छन्। उनीहरू 2028 सालदेखि विष्णुमती किनारमा बसोबास गर्दै आएका थिए। यसअघि शुक्रबार 702 घरधुरी हटाइएको थियो। विकास समितिका अनुसार हालसम्म 3000 भन्दा धेरै घरधुरी हटाइसकिएको छ। त्यसमध्ये 1816 परिवार आवासका लागि सरकारको सम्पर्कमा आएको आयोजना प्रमुख महर्जनको भनाइरहेको छ। डोजरले वासस्थान भत्काएकाहरूमध्येको बाँसको स्थायी टुङ्गो अझै लागेको छैन, जसले केटाकेटीको विद्यालयमा भर्नामा समेत असर गरेको छ। सरकारले इचुगनारायणमा 213 परिवारका लागि अपार्टमेन्ट त बनाएको छ, तर त्यसले धान्न सक्ने स्थिति देखिँदैन। केही सुकुम्बासीका लागि अपार्टमेन्ट बनाएका छौँ, ठहर भएका सुकुम्बासीलाई त्यहीँ लैजाउँछौँ, बाँकी पनि उचित व्यवस्थापन हुन्छ, तर प्रक्रियाले केही समय भने लिन सक्छ, समितिका आयोजना प्रमुख महर्जनले भने। करिडोरका प्रभावितहरू त्यसको पहुँचमा पुग्न नसकेको उनीहरूको गुनासो छ। उनीहरू भन्छन्, सरकारले बास दिने भनेको छ, तर कहाँ जाने, कसलाई भेट्ने केही थाहा छैन। अहिले सबै परिवार घर न घाटको अवस्थामा छन्। सुकुम्बासी बस्ती हटाउने कार्य संविधान विपरीत। नागरिक अगुवाहरूले प्रहरी प्रशासन परिचालन गरी गत 12 वैशाखदेखि देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने कार्य गरेको प्रति नागरिक अगुवाहरूले आपत्ति जनाउँदै यो कदम संविधान विपरीत रहेको बताएका छन्। शनिबार जारी गरिएको संयुक्त विज्ञप्तिमा उनीहरूले सुकुम्बासी बस्ती हटाउने कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हकहरूको उल्लङ्घन गरेको उल्लेख गरेका छन्। साथै सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा सर्वोच्च अदालतले उचित व्यवस्थापन र वैकल्पिक व्यवस्था नगरी विस्थापन नगर्नु भनिदिएको आदेशको समेत राज्यले अवज्ञा गरेको आरोप लगाएका छन्। वैशाख 12 2083 देखि गरिएको सुकुम्बासी बस्ती हटाउने कार्यमा नेपालको संविधान 2072ले प्रदत्त गरेको मौलिक हकको ठाडो उल्लङ्घन भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उचित व्यवस्थापन र वैकल्पिक व्यवस्था नगरी विस्थापन नगर्नु भन्ने सर्वोच्च अदालतका आदेशहरूको समेत राज्यले खुल्ला अवज्ञा गरेको छ। सरकारको यो कार्य संवैधानिक कानुन र विधिको बरखिलाफ त छ नै, त्यसले गम्भीर मानवीय, सामाजिक र आर्थिक सङ्कट पनि निम्त्याएको छ, विज्ञप्ति मार्फत उनीहरूले भनेका छन्। खगेन्द्र सङ्ग्रौला, अनुविका गिरी, इन्द्र अधिकारी, जेबी विश्वकर्मा, डम्बर खतिवडा, डाक्टर गणेश योन्जन लगायत 54 जना नागरिक अगुवाले हस्ताक्षर गरेको विज्ञप्तिमा सुकुम्बासी हटाउने क्रममा नागरिकको मृत्यु हुनु राज्यको चरम असंवेदनशीलताको प्रमाण भएको उल्लेख गरिएको छ। एक नाबालक र एक ज्येष्ठ नागरिकको मृत्यु हुनु केवल दुःखद घटना मात्र होइन, राज्यको चरम असंवेदनशीलता तथा मानव अधिकार उल्लङ्घनको स्पष्ट दोषी हुन्। हटाउने क्रममा उनीहरूलाई त्यस सम्बन्धी प्रक्रियाको पूर्व सूचना नदिई, संवाद नगरी, उचित वैकल्पिक व्यवस्था नगरी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समेत परिचालन मार्फत अमानवीय, क्रूर एवं आतङ्कपूर्ण तरिकाले उनीहरूलाई हटाइएको छ, विज्ञप्तिमा भनिएको छ। कानुन मन्त्री सोभिता गौतमले सरकारले कुनै गुप्त स्वार्थका लागि नभई कार्य सम्पादनमा गति दिन अध्यादेश ल्याएको स्पष्टीकरण दिएकी छन्। संसदीय प्रक्रियाबाट कानुन बनाउन 3-4 महिना लाग्ने भएकाले जनताको मुद्दा छिटो सम्बोधन गर्न सरकारले द्रुत मार्ग रोजेको उनको दावी रहेको छ। राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू आगामी संसद अधिवेशनमा पेश गरिने उनले स्पष्ट पारेकी छन्।
नमस्ते, म सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ। तपाईले अहिले यो समाचार सुनिरहनु भएको होला, यसको पक्ष र विपक्षमा भएका बहस पनि हेरिरहनु भएको होला। आज म तपाईलाई सरकारले किन अध्यादेश जारी गर्यो, किन यो आवश्यक थियो भन्ने कुरा त भन्छु नै, तर त्यस विषयमा प्रवेश गर्नु अघि म विधिको शासन, रुल अफ ल अन्तर्गत हाम्रो प्रणालीले कसरी काम गर्छ भन्छु है त। विधिको शासनमा सरकार आफै पनि नियममा बाँधिएको हुन्छ। अब नियम बनाउने को त भन्दा विधायिका, पार्लियामेन्टेरियनहरू हो। पार्लियामेन्टले बनाएको कानुनको अधीनमा रहेर सरकारले काम गर्न मिल्छ। अझै यसको व्याख्या गरौँ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको संरचना परिकल्पना गरेको छ। सङ्घीय प्रणालीमा मात्र सीमित रहेर कुरा गर्दा सङ्घीय संरचनामा कुल 165 निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना जनप्रतिनिधि प्रत्यक्ष रूपमा जनताद्वारा निर्वाचित हुन्छन्। त्यसबाहेक चाहिँ 110 सिट समानुपातिक प्रणालीका लागि छुट्याइएको हुन्छ। समानुपातिक प्रणालीमा जनताले पार्टीलाई मतदान गर्छन् र पार्टीले प्राप्त गरेको मतको अनुपातको आधारमा हरेक पार्टीबाट समावेशितालाई चाहिँ सुनिश्चित गर्दै विभिन्न वर्ग, समुदाय तथा सीमान्तकृत समुदायका प्रतिनिधिहरू संसदमा पठाउँछ। यसरी 165 प्रत्यक्ष र 110 जना समानुपातिक गरी कुल 275 जना सांसद मिलेर प्रतिनिधि सभा गठन हुन्छ। हाम्रो संसद दुई सदनात्मक यानि कि बाइक्यामेरल लेजिस्लेचर हो। तल्लो संसद र माथिल्लो सदन दुईवटा छ। तल्लो सदन प्रतिनिधि सभा हो भने माथिल्लो सदन राष्ट्रिय सभा हो। कानुन निर्माणको सामान्य प्रक्रिया कस्तो हुन्छ भने सरकारले पहिले एउटा ड्राफ्ट तयार गर्छ जसलाई विधेयक भनिन्छ, जुन विधेयक संसदको दुई मध्ये पहिला एउटा सदनमा पेश गरिन्छ। मानौ कुनै विधेयक चाहिँ प्रतिनिधि सभामा पेश भयो भने त्यस विधेयकमाथि संसदको समिति र पूर्ण बैठकमा छलफल हुन्छ। सांसदहरूले आवश्यक संशोधनहरू पनि प्रस्ताव गर्छन्। बहुमतका आधारमा संशोधनहरू पारित हुन्छ र विधेयक पनि त्यसरी नै पारित हुन्छ। प्रतिनिधि सभामा पारित भएपछि त्यो विधेयक राष्ट्रिय सभामा जान्छ, जहाँ फेरि प्रतिनिधि सभा जस्तै प्रक्रिया दोहोऱ्याइन्छ। राष्ट्रिय सभाले पनि सुझावसहित विधेयक पुनः प्रतिनिधि सभामा पठाउँछ। दुवै सदनबाट विधेयकहरू पारित भएपछि प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो विधेयकले ऐनको रूप लिन्छ। ऐन सङ्घीय कानुन हो। त्यसपछि त्यही कानुनको अधीनमा रहेर सरकारले काम गर्छ, काम गर्नुपर्छ। त्यही हो विधिको शासन भनेको। प्रतिनिधिले कानुन बनाउँछ र त्यही कानुनको अधीनमा रहेर चाहिँ सरकारले काम गर्छ। यो कानुन निर्माणको सामान्य प्रक्रिया हो, यसरी नै चलिरहेको हुन्छ। तर जब संसद अधिवेशन चलेको अवस्था हुँदैन र कुनै कानुन आवश्यक भएको कारणले, अभाव भएको कारणले सरकारले काम गर्न सकिरहेको हुँदैन वा कठिन भइरहेको हुन्छ, त्यस्तो अवस्थामा संविधानले अध्यादेश लिएर आउने अधिकार पनि सरकारलाई दिएको छ। संविधानको धारा 114 मा संघीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। मन्त्री परिषदले अध्यादेशको मस्यौदा तयार गरेर राष्ट्रपति समक्ष पठाउँछ र राष्ट्रपतिले स्वीकृति दिएपछि त्यो अध्यादेश कानुन सरह नै लागू हुन्छ। तर त्यो अध्यादेश 60 दिनभित्र संसदमा पेश गर्नै पर्छ। यदि संसदले पारित गरेन भने अध्यादेश स्वतः खारेज हुन्छ। यदि सरकारले त्यस्तो अध्यादेशलाई स्थायी कानुन बनाउन चाहन्छ भनेदेखि संसदबाट पारित गराउनै पर्छ, त्यो अनिवार्य नै हुन्छ। अब यो सबै कुरा बुझेपछि अध्यादेश किन सधैँ आलोचनाको विषय बन्छ त, आखिरमा संसदमा जाने नै रहेछ, किन आलोचनाको विषय हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पूरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ। अहिलेको सरकारसँग संसदमा बहुमत छ, लगभग 2/3 नै छ। त्यसैले कुनै कुरा लुकाएर वा पर्दा पछाडि बसेर योजना बनाएर खुसुक्क गरिरहनु पर्ने अवस्था छैन। संसद मार्फत कानुन पारित गर्न सक्ने क्षमता यो सरकारसँग पर्याप्त मात्रामा छ। यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको हो। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ। धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले स्वास्थ्य र चिकित्सा क्षेत्रमा व्याप्त राजनीतिक भागभण्डा अन्त्य गर्न एकै झड्कामा 300 भन्दा बढी पदाधिकारीहरूको पद खोसेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा जारी नयाँ अध्यादेश मार्फत देशभरका कुल 1594 पदाधिकारीहरू पदमुक्त भएका छन्, जसमा स्वास्थ्य क्षेत्रका विभिन्न काउन्सिल, ठूला अस्पताल र प्रतिष्ठानहरूको ठूला हिस्सा रहेका छन्। यस कदमले नेपाल मेडिकल काउन्सिल, नर्सिङ परिषद, स्वास्थ्य बीमा बोर्ड र पाटन तथा धरान जस्ता स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा वर्षौंदेखि जरा गाडेका राजनैतिक नियुक्ति खारेज गर्दै दक्ष र विज्ञ नेतृत्वका लागि अघि बढेको छ।